यो हिन्दू धर्मको एजेन्डा उठाउने मानिस, राज संस्थाको एजेन्डा उठाउने मानिसको भनाइ र गराइको बिचमा ठुलो अन्तर छ। त्यो अन्तरले गर्दाखेरि आम मानिस र युवा समूह चाहिँ यो दुईटा एजेन्डातिर चाहिँ आकृष्ट हुन सकिरहेको अवस्था छैन। यो लिबरल सिस्टमबाट चाहिँ डेभलप भएका नेताहरूको चाहिँ खास गरिकन औपचारिकताको कुरामा चाहिँ उनीहरू अलिकति समृद्ध नै हुन्छन्। मलाई लाग्छ त्यो समृद्धि मोदीले त्यहाँ प्रकट गरिराखेका छन्। ट्रेडिसनल्ली जे प्रकारको इन्डो युएस रिलेसन हो अथवा इन्डो रसा रिलेसन हो, त्यो चाहिँ हामीले बाहिरबाट हेरेर एक दुईवटा बोली बोलेको आधारमा त्यस्तै हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। हामी त कनेक्टिभिटीको राजनीतिमा छौँ, साझेदारीको कुरा छ। यहाँ डेप्ट ट्र्याप भन्ने कहाँ छ? यो के भने जस्तो अमेरिकाले चाहिँ जे सोच्यो त्यही नै अन्तिम हुन्छ र उसले जे सोचेको छ अर्कोले त्यही नै सोचिदिनुपर्छ भन्ने सोचै उपयुक्त छैन भन्ने कुरा भने मैले यसो सम्झेँ। In comparison with other prime minister, तपाईँ यो ऊ भन्नुहोस्, एचडी देवेगौडा भन्नुहोस्, आइके गुजराल भन्नुहोस्, भिपी सिंह भन्नुहोस्, एवं जवाहरलाल नेहरू भन्नुहोस्, यी चारवटा प्रधानमन्त्रीको तुलनामा चाहिँ उनी कट्टरपन्थी छन्, जो चाहिँ करिब करिब नेपाललाई हेर्ने दृष्टिकोणमा राजीव गान्धी र इन्दिरा गान्धीसँगको समकक्षमा छ। केपी ओलीले नाकाबन्दीको बेला जुन किसिमले विरोध गरे, अहिले जुन किसिमले उनी मौन बसेका छन्, मिल्छ त कुरा? कि वल्लो छोरको कुरा आउँछ कि पल्लो छोरको कुरा आउँछ? होइन, नाकाबन्दी अगाडि र नाकाबन्दी पछिको केपी ओली, जनयुद्ध पछि पहिलाको र जनयुद्ध पछिको प्रचण्डको कुरा यही नै हो। बाबुराम त म्याक्सिमम् एक्सपोज भए, कुरा छोडिदिनुहोस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, आज हामीसँग हुनुहुन्छ प्राडा सुरेन्द्र केसी। डाक्टर साहब, यहाँलाई नेपाल आजको नियमित स्तम्भ इतिहास र अनुभूतिमा स्वागत छ।
हवस्, धन्यवाद।
अब अहिले नेपालको राजनीति भन्दा पनि नेपाली समाजमा भारतको निर्वाचनले धेरैको ध्यान तानिरहेको छ। भारतमा बीजेपी योपल्ट पनि फेरि स्पष्ट बहुमतका साथ सरकारमा जाने भएको छ। अबको 5 वर्षसम्मका लागि भारतमा बीजेपीको सरकार हुने देखिएको छ। नरेन्द्र मोदी फेरि पनि दोहोरिनेछन्, होइन? यो परिवेशले चाहिँ हाम्रो नेपाललाई भारतको निर्वाचनले दिएको भर्डिक्टपछि त्यहाँ बन्ने सरकारले नेपालको राजनीतिलाई कतिको प्रभाव पार्छ भनेर धेरै मान्छेहरूले जिज्ञासाहरू राखिरहेका छन्। डाक्टर साहबको विश्लेषणमा छिमेकी मुलुक भारतको अब बन्ने सरकारको काम र त्यहाँको निर्वाचनको यो भर्डिक्टले नेपाललाई के असर पार्ला?
अब तात्विक रूपमा त त्यो त क्वालिटेटिभ कुनै त्यस्तो फरक पार्छ भन्ने मेरो सोचाइ छैन। खालि एउटा जुन दबाबको एउटा कूटनीति हो नि, त्यो दबाबको कूटनीति चाहिँ नेपालका राजनीतिक दलहरू भारतलाई हेर्ने दृष्टिकोणलाई लिएर मनोरोगी छन्। भारत नै निर्णायक हो, अब भारतमा जस्तो किसिमको नतिजा आउँछ हाम्रो नेपालको राजनीतिक व्यवस्था पनि त्यस्तै हुन्छ भन्ने मनोविज्ञान लिएर हिँड्थे।
त्यो एउटा ग्रस्त भावना मात्रै हो, होइन?
एकदमै ग्रस्त भावना हो त्यो।
त्यस्तो हुन्थ्यो भनेदेखि त योभन्दा अगाडि पनि बीजेपीको सरकार थियो,
यस, उसले चाहेको कुरा केही त्यहाँ पनि गर्न सक्थ्यो, केही गर्न सकेन। आखिरी नाकाबन्दीमा जानु पर्यो। नाकाबन्दी भनेको बीजेपीले नै अस्वीकार गरेको र काङ्ग्रेस आईको सरकारको नाकाबन्दीमुखी विदेश नीतिलाई उसले चुनावी एजेन्डा बनाएको थियो हिजो। नेपाल जस्तो आफ्नो मुलुकलाई, मित्र राष्ट्रलाई, हिन्दू राष्ट्रलाई पनि दुःख दिने हाम्रो चाहिँ काङ्ग्रेस आईको सरकारको विदेश नीति गलत छ, त्यसकारण हामी सही बाटोमा ल्याउँछौँ भन्ने खालको कुरा गरेर ऊ चाहिँ चुनावमा आइरहेको थियो। बस त्यो तदनुरूप मोदी यहाँ पहिलोपटक भ्रमण नै आए। जुन किसिमको वाहवाही नेपाली जनताले त्यति बेला मोदीका लागि प्रयोग गरे, हर हर मोदीसम्म भने यहाँका मान्छेले, त्यसको 2 महिना पनि नबित्दै उनले नेपालमाथि नाकाबन्दी लगाइदिए। भनेपछि मान्छेले फर्केर अब मोदी होइन काङ्ग्रेसलाई हेर्न थाले। यो उनीहरूको भ्रम मात्रै थियो, किनभने ठुलो र शक्ति राष्ट्रले चाहिँ कहिल्यै पनि चुनावी परिणाम को हेराफेरीमा चाहिँ मूलभूत नीतिहरूमा परिवर्तन ल्याउँदैन। जस्तो अहिले चाहिँ ट्रम्पले चुनाव जितेका छन्, के किन होला भन्ने कुरा थियो नि, के तात्विक त केही पनि हुँदैन नि,
तर त्यस्तो धेरै त केही भएन नि। अलिअलि बम पड्काउने छिमेकीमा अथवा अरू देशलाई धम्क्याउने थर्काउने त हरेक राष्ट्रपतिले गर्दै आएका थिए नि, त्योभन्दा फरक त के रह्यो?
गर्दै आएका थिए, केही पनि हुँदैन। त्यस कारणले ठुलो राष्ट्रको चाहिँ के हुन्छ भने बेसिक पोलिसीको चाहिँ बेसिक पोलिसी रिलेटेड प्रिन्सिपल चाहिँ सेम हुन्छ।
सानो राष्ट्रको मात्रै कम्प्लेक्स हो, यो भयो भने यो गर्नुला, ऊ यो ऊ भयो भने यसो गर्नुला भने। जस्तो 2045-46 मा पनि जुन नाकाबन्दी लगाएको थियो राजाको पालामा, त्यति बेला राजाहरू कहाँ वेट गरिरहेको थिए भने निकट भविष्यमा भारतमा निर्वाचन हुँदैछ, अनि त्यहाँ चाहिँ भिपी सिंहको सरकार बन्छ, ऊ चाहिँ राजपूत हो, उसले चाहिँ हामीलाई सहयोग गर्छ, त्यतिन्जेलसम्म दुःख सुख गरौँ भन्ने हिसाबले उनीहरूले चाहिँ 45-46 को नाकाबन्दी झेल्दै आए। नभन्दै चुनाव पनि भयो त्यहाँ, नभन्दै भिपी सिंहको सरकारै पनि बन्यो। तर भिपी सिंहको सरकारले राजाको लागि पनि केही पनि गर्न सकेन, पोलिसी कन्टिन्यू भयो। नेपालको राजनीतिक परिवर्तन र 47 सालको चाहिँ बहुदलीय व्यवस्थाको पुनर्स्थापना हाम्रै आँखाले देख्यौँ।
भनेपछि हामीले के बुझ्नु पर्यो भने भारतले चाह्यो भने, भारतले भनेअनुसार नेपालमा भएन भने यस्ता नाकाबन्दी फेरि पनि लाग्न सक्छ।
अब त्यो त उसको चाहिँ कमन एजेन्डा जस्तै हो, किनभने उसले मात्रै गर्दैन नि त। अब यो अरबियन कन्ट्रीमा कतारलाई कसरी दुःख दिए त? एउटै रिस्क के थियो भने त्यहाँ चाहिँ गेम हुँदै थियो, वर्ल्ड टुर हुँदै थियो, के अरे गेम हुँदै थियो, विश्वकप हुँदै हुँदै
विश्वकप हुँदैछ 2022मा, FIFA world cup,
FIFA world cup हुँदैछ 2022मा। अब कतार त त्यसै पनि लाइमलाइटमा आएको कन्ट्री भयो, त्यसपछि त झन् यो कहाँ न कहाँ पुग्ला भनेर त्यहाँको इकोनोमी नै चेन्ज हुँदैछ अरे त्यस पछाडि चाहिँ। अब अहिले त कतार त्यहाँ छ, भोलि चाहिँ इकोनोमी नै चेन्ज हुने गरी चाहिँ इकोनोमिक एक्टिभिटी हुने इभेन्ट चाहिँ निर्बाध रूपमा कतारमा हुन दिने हो भने त त्यो हाम्रो लागि राम्रो विषय हुँदैन भन्ने अभिप्रायले चाहिँ अरबियन कन्ट्रीहरूले चाहिँ अन्य अरबी मुलुकहरूले चाहिँ कतारको विरुद्ध नाका लगाइदिए। अहिले परिणाम के भयो भनेदेखि नाका लगाएपछि त कतार त झन् पो बलियो भयो भन्ने छ, इकोनोमी झन् राम्रो भयो पो भन्ने छ।
आत्मनिर्भर भयो हरेक कुरामा भन्ने कुरा।
अब उसले त्यो तरिकाले म्यानेज गर्यो, ए तिमीहरूले मलाई यसो गर्ने भनेपछि उसले पनि
गाईले किनेर प्लेनमा राखेर लिएर गयो भन्ने कुरा त दुध बन्द भएपछि
अब ल के गर्ने त, अब हामीले पनि के गर्नु पर्थ्यो भने ए नाकाबन्दीले त हामीलाई यसो गर्दो रहेछ, नाकाबन्दीको बेलामा जे कुरा हाम्रो लागि नभई नहुने हो त्यो कुरामा चाहिँ हामीले आत्मनिर्भर हुनुपर्ने रहेछ, जहिले पनि छिमेकीले चाहिँ हामीलाई सताउने रहेछन् भन्ने शिक्षा लिइदिएको भए त आज हामीले आधी बाटो हिँडिसक्थ्यौँ नि। तपाईँ अहिले यहाँ हेर्नुहोस् त, त्यतातिर त हाम्रो शून्य तयारी छ, भएका कल कारखानाहरू बन्द भएर गए, कृषि जमिन बाँझै छ, कृषिमा समय हामी चाहिँ परनिर्भर भइराखेका छौँ।
जमिन बाँधेछ।
अनि योले त हाम्रो सबभन्दा ठुलो कमजोरी त यही हुने भयो नि त हाम्रो।
डाक्टर साहब, बीजेपीको सरकारले निरन्तरता पाउने भएपछि नेपालमा जस जसले हिन्दू राष्ट्र हुनुपर्छ अनि राज संस्था फर्किनुपर्छ भन्ने मान्यता राखेर विभिन्न क्रियाकलापहरू गरिरहेका छन्, उनीहरूलाई चाहिँ अलिकति हौसला मिलेको जस्तो देखिएको छ। तर विगत फर्केर हेर्ने हो भने त्यसले केही काम गर्दैन भन्ने देखिन्छ, तर पनि मान्छेहरूमा एक किसिमको हौसलाले चाहिँ काम गरिरहेको छ। यो हौसला परिणाममुखी होला।
यो पनि परिणाममुखी हुने देख्दिनँ क्या म, किन जस्तो भने कमल थापाले यिनै एजेन्डा प्रयोग गरेर त्यहाँ पुग्यो नि त होइन, त्यसपछि के भयो ल हेर्नु त। हिन्दू धर्म र राज संस्थावादीहरूको मैले समस्या के देखेको छु भनेदेखि यो हिन्दू धर्मको एजेन्डा उठाउने मानिस राज संस्थाको एजेन्डा उठाउने मानिसको भनाइ र गराइको बिचमा ठुलो अन्तर छ। त्यो अन्तरले गर्दाखेरि आम मानिस र युवा समूह चाहिँ यो दुईटा एजेन्डातिर चाहिँ आकृष्ट हुन सकिरहेको अवस्था छैन। जस्तो कमल थापाले जुन 24 स्थानको समानुपातिक पाएका थिए त्यो त हाम्रो आमाहरूले दिएको मत हो नि त, हाम्रा दाजुहरूले दिएको मत हो नि। इमान्दार भनौँ न हामी काङ्ग्रेसकै पनि मान्छेले दुईटा भोट एउटा गाईलाई एउटा भाइलाई के भनेर
एउटा गाई भोटलाई, एउटा गाई दाईलाई, एउटा गाई गाईलाई यस्तै भन्ने।
भनेर उनीहरूले भोट हाले, त्यो भोट बटोरेर चाहिँ कमल थापा चाहिँ त्यो शक्तिमा पुगे। पछि उनी अन्ठसन्ठ गर्न थाले, पावर गेम मात्रै गर्न थाले। मलाई लाग्छ कमल थापालाई फेरि उठ्न गाह्रो छ नेपालको राजनीतिमा। यस्तो हुन्छ नि त राजनीतिमा त। त्यसकारण यो दुईटा एजेन्डा, जस्तो अब मैले नै पनि कतिचोटि राज संस्थाको बारेमा एउटा क्रिटिकल एसेसमेन्ट गरिराखेको हुन्छु र त्यो गर्नुको जग मेरो के हुन्छ भने आखिर यो देश त उनीहरूले नै बनाएको हो नि त। र राजा ज्ञानेन्द्र पनि चाहेको भए त राणाहरू जस्तो बाहिर गएर जीवन निर्वाह गर्न सक्थे नि त, उनी यही देशमा डटेर बसे। साह्रै राम्रो डिसिजन थियो नि त यो। त यो कुरा उठाइसकेपछि जो राजा मान्छौँ भन्ने मान्छे हुन् तिनीहरूलाई त ओहो यहाँ त एउटा तात्विक कुरा आयो, के छ त तपाईँले के आधारमा यस्तो कुरा, कस्तो के यसको के फिलोसफी आइडियोलोजी, एउटाले त भन्नुपर्ने नि। तपाईँ विश्वास गर्नुहोस् मलाई आजसम्म एकजनाले पनि भनेको छैन। भनेपछि राजा राजा भन्यो, हिन्दू धर्म हिन्दू धर्म भन्यो, अनि जुन आफ्नो उल्लु साध्ने स्वार्थ साध्ने जुन परम्परागत यी दुई तब्काको चाहिँ प्रवृत्ति हो, त्यो प्रवृत्तिले गर्दाखेरि यो विषयलाई कहिले पनि माथि आउन दिँदैन भनेर म सोध्छु कि
अब अर्को कुराहरू पनि छ, जस्तो अमेरिकाले भारतलाई, त्यसमा पनि बीजेपीलाई, त्यसमा पनि नरेन्द्र मोदीलाई चाहिँ फुटेको आँखाले देखिसहँदैन भनेर नेपालका केही विश्लेषकहरूले दाबी गर्नुहुन्छ। तर भारतमा नरेन्द्र मोदी आफै भने ठुलो मञ्चमा समेत ओबामाजी, ट्रम्पजीसँग मेरो यस्तो सम्बन्ध छ भनेर चाहिँ सगौरव अमेरिकी राष्ट्रपतिहरूसँगको सम्बन्धको चर्चा गर्नुहुन्छ हैन, एकदम सगौरव, मानौँ भगवान्सँग भेटे जस्तै गरेर चाहिँ ट्रम्पसँग, बराक ओबामासँग भेटेको कथाहरू उहाँले त्यसरी भन्नुहुन्छ हैन। तर नेपालका केही विश्लेषकहरूको दाबी चाहिँ के छ भने अमेरिकाले मोदीलाई देखिसहँदैन, मोदी आएपछि अब नेपालमा पनि अमेरिकाले मोदीको विरुद्धमा जनमानसहरू तयार पार्ने क्रियाकलापहरू गराउने क्रियाकलाप गर्छ, जसले गर्दाखेरि नेपाल र भारतको फेरि एउटा कन्फ्लिक्ट चाहिँ सुरु हुन्छ भनेर त्यो एङ्गलबाट विश्लेषण भइरहेको छ। डाक्टर साहबलाई त्यस्तो लाग्छ?
अब यस्तो किन भइरहेछ, मोदीले ट्रम्पसँग त्यो अनुराग किन देखाइरहेका छन् भन्दाखेरि त क्लासिकल्ली त ट्रेडिसनल्ली त बीजेपी भनेको त अमेरिका निकट भनेर हामीले हिजोदेखि भनिआएको कुरा हो। किनभने कङ्ग्रेस आई चाहिँ रसियासँग सोभियत कालदेखि नै 20 वर्षे एग्रिमेन्ट, 20 इयर्स प्याक्टबाट चाहिँ उनीहरूको बिचमा चाहिँ निकटताको रिलेसन हो। हतियारको किनबेच जस्ता कुराहरू पनि त्यसरी नै भएर आएका हुन्। त्यसकारण सुरुदेखि नै बीजेपी भनेको चाहिँ अमेरिका टिल्ट पार्टी भन्ने चाहिँ पुरानो नै कुरा हो। अब अहिले जहाँसम्म अब चाइना अहिलेको प्रब्लम हो, एसिया अहिलेको च्यालेन्ज हो। अब यो एसेसमेन्ट अमेरिकाको छ। अब ट्रम्प चाहिँ फेरि अब अहिलेको विश्व भनेको त यो वार, यो सैनिक युद्धको समय होइन, यो भनेको त ट्रेड वारको समय हो। ट्रेड वार भनेको चाहिँ कुनै पनि देशको नेसनल प्रोडक्टले अर्को देशमा गएर चाहिँ कसरी मार्केट जमाउने। अब त्यसको लागि त अब डेमोक्रेसीका दृष्टिकोणले पनि फ्रेन्डली नेसन भयो India versus America in comparison with China versus India. अब सम्पूर्ण दृष्टिकोणले उनीहरूको बिचमा हमदर्दी हुनु, भाइचारा हुनु एकदमै स्वाभाविक छ। किनभने चाइनालाई त उनीहरू ठुलो कम्युनिस्ट कन्ट्री मान्छन्,
दुश्मनै ठान्छ अमेरिकाले त।
त्यो हिसाबले त दुश्मनै भइहाल्यो। उसको वार ट्रेड पनि उनीहरूकै बिचमा गहिरो छ। त्यस्तो बेलामा इन्डियाको मार्केट कसरी आफ्नो तर्फ पार्ने भन्ने होड संसारका सबै राष्ट्रहरूको छ। किनभने संसारको सबभन्दा ठुलो चाइना पछिको चाहिँ मार्केट भनेको चाहिँ इन्डिया नै हो। त्यसकारण यो परिवेशबाट चाहिँ एकअर्कालाई उनीहरूले सोचिराखेको हुन्छ। अब हामीले चाहिँ यो हरेकलाई चाहिँ एउटा सीमित एउटा हामी आँखाबाट हेरिरहेका हुन्छौँ, तर डिप्लोमेसीमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन डिप्लोमेसीमा चाहिँ। त्यसकारण जुन तपाईँले भनेको भन्नुभएको छ त्यो अनुसारकै उनीहरूको हमदर्दी होला पनि भन्न सकिँदैन। किनभने मान्छेले त्यो फर्मालिटीलाई त मान्छे लुज गर्दैन नि त। यहाँ जस्तो अब वामपन्थी, खास गरी वामपन्थी स्कुलमा के हुन्छ भने भिन्न मतलाई अत्यन्त धुत्कार्ने, गाली गर्ने यो ट्रेन्ड हुन्छ। यो लिबरल सिस्टमबाट चाहिँ डेभलप भएका नेताहरूको चाहिँ खास गरिकन औपचारिकताको कुरामा चाहिँ उनीहरू अलिकति समृद्ध नै हुन्छन्। मलाई लाग्छ त्यो समृद्धि मोदीले त्यहाँ प्रकट गरिराखेका छन्। ट्रेडिसनल्ली जे प्रकारको इन्डो युएस रिलेसन हो अथवा इन्डो रसिया रिलेसन हो, त्यो चाहिँ हामीले बाहिरबाट हेरेर एक दुईवटा बोली बोलेको आधारमा त्यस्तै हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ।
नेपालको सत्ता, नेपालको सरकार सधैँ अस्थिर हुन्छ। योपल्ट हाम्रो देशमा चाहिँ अब बहुमतको सरकार बनेको छ, त्यसमाथि संसदमा अरू दलहरूको समर्थनले समेत वर्तमान सरकारलाई दुई तिहाईको पुर्याइदिएको छ होइन। तर पनि हाम्रो देशमा कुनै दलले स्पष्ट बहुमत पाए पनि त्यसले 5 वर्ष शासन गर्न सकेको इतिहास छैन, एकदमै दुर्लभ छ होइन। अब यसो भए हुँदाखेरि त्यसमा चाहिँ मान्छेहरूले के भन्छ भने हुन त आफू आफू हुनसक्छ, जहिले पनि अस्थिरताको पछाडि चाहिँ हाम्रो छिमेकी मुलुक भारतले खेल्ने गर्छ भनेर केही मान्छेहरूले त्यसरी नेताहरूले पनि खुलेआम भन्छन्। अब डाक्टर साहबलाई नेपालको राजनीति अहिले किसिमले त स्थिर छ, यसलाई धमिलो बनाउने काम हाम्रो छिमेकबाट हुन सक्ला?
होइन, यो त छिमेकीले आफ्नो हिसाबले वरिपरिका शक्तिलाई हेर्ने हो नि त, यो छिमेकीको कुरा भयो। हामी आफै चाहिँ यो विषयलाई कसरी बुझ्छौँ र कसरी सुधार्न चाहन्छौँ त, निर्णायक कुरा यो हो नि त। दलहरू बिचमा पुराका पुरा विभाजन छ, सबै दल, एउटा दल मात्रै होइन। अविभाजित भए पनि एक ठाउँमा बसे पनि उनीहरू प्राविधिक रूपमा मात्रै एक ठाउँमा छन्, मानसिक रूपमा त उनीहरू विभाजितै छन्। अनि यो पनि भारतले नै गराइदिएको हो त। अघि मैले भने भारतप्रतिको जुन मनोरोग छ नेपालको राजनीतिमा, यी मनोरोगहरूको विषय जस्तो लाग्छ कि मलाई, यी मनोरोगीहरूको विषय जस्तो लाग्छ मलाई।
कसैले चाहिँ अब भारतले अस्थिर बनाउँछ भन्ने खालको भ्रम पालेर बसिरहने, अर्कोले चाहिँ भारतले मिलाइन्छ भन्ने भ्रम पालेर बसिरहने, आफै चाहिँ के गर्ने भन्ने कुरो केही टुङ्गो नभएकाहरूले यसो भन्ने हो।
त्यही नै कुरा हो। किनभने जस्तो राजनीतिशास्त्रमा त भनिएकै छ होइन, सबै कुराको निर्णायक तत्त्व भनेको चाहिँ आन्तरिक नै हुन्छ। तपाईँको मृत्यु हुन्छ, कसैको कारणले मृत्यु भएको त होइन, मृत्युको कीटाणु ममा भएको हुनाले म मरणशील प्राणी हुँ, तर मर्ने बेला कुनै एउटा रोग, कुनै एउटा ढुङ्गो, कुनै एउटा भुइँचालोको कारणले म मर्छु। म मरेको त त्यसको कारणले होइन नि त, त्यो त निमित्त मात्रै भयो, मर्ने तत्त्व त मभित्र थियो नि त।
त्यो निमित्त मात्रै हो होइन।
त्यस कारणले भारतको होस् चाइनाको होस्, चाइनाले चाहिँ के हामीलाई यहाँ साधु सामललाई खन्याइदिने हो त? त्यहाँबाट खुल्लमखुल्ला भन्यो नि चाइनिज एम्बेसडरले, रेल ल्याउने भन्ने कुरा केटाकेटी खेलाउने जस्तो होइन, यो रात दिन बकबक गर्ने विषय होइन, यो एकदम जटिल र कठिन प्रक्रिया हो। त्यसकारण यो रेलको कुरा रात दिन जो नेपालमा भइराखेको छ, यो सुन्दै मलाई अचम्म लागिरहेको छ भनिरहेको छन् उनले। एउटै वाक्यले कुरा सिद्ध्यान कि सिद्ध्यान नि त। अमेरिकै मामलामा पनि उनले त्यही कुरा भनिन्। अमेरिका कस्तो दृष्टिकोण राख्छ भने उसले जे कुरा सोध्छ त्यो कुरा मात्रै सत्य हुन्छ, यो सोचाइ नै गलत छ। हाम्रो त भनेको के भने साझेदारी र ग्लोबल इन्टरकनेक्सनको कुरा हो, कनेक्टिभिटीको कुरा हो।
यो सानो सानो कुरामा एउटा नयाँ कुराहरू आयो, देशमा एउटा नयाँ कुरा आयो भने मान्छेहरू बढी नै तरङ्गित हुन्छन् होइन। साँझ बिहान नै अब त्यो 20 वर्ष लाग्ने हो कि 30 वर्ष लाग्ने हो रेलको कुरा थाहा छैन, तर हाम्रो देशमा साँझ बिहान नै त्यही विषयमा चर्चा हुन्छ होइन।
अब हामीले जस्तो मलाई नै पनि अचम्म लाग्थ्यो होइन, रेल भन्थे, ल रेल त कहीँबाट आउँछ होला, प्राविधिक कुरा मैले चाहिँ पर्खेल्न सकिनँ, ठिकै छ। पानी जहाज पनि कुद्छ भन्छन्। अनि म सोध्थेँ नेपालको कुन चाहिँ नदीमा पानी जहाज कहाँदेखि कहाँसम्म जान्छ बाबु? कमसेकम हुनु पऱ्यो नि त, कमसेकम चौडाइ हुनु पऱ्यो, गहिराइ हुनु पऱ्यो, डेस्टिनेसन हुनु पऱ्यो, कहाँ जाने त, कहाँ चढेर कहाँ जाने त?
चौडाइ हुनु पर्यो, गहिराइ हुनु पर्यो, त्यसको तलको पङ्खाले ढुङ्गामा नछुनु पर्यो।
हाम्रा खोला नाला हामी थाहा पाउँदैनौँ र कर्णाली कत्रो छ, कोशी कत्रो छ, सेती कत्रो छ, मेची कत्रो छ, हामीलाई थाहा छैन।
नारायणीमा यसो यसो गर्दै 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 माथि गोर्खासम्म यताबाट आउँदै आउँदै गर्दाखेरि काठमाडौँ आउने त्रिशुली सित्रुली भएर भन्ने खालको त्यो कुरा कल्पना जस्तो भएन।
अनि खोइ त कहाँबाट हामीले पनि त यसो हेरौँ न त, लु कहाँबाट कहाँ त, ल लु गण्डकदेखि चाहिँ मुगलिनसम्म ल नारायणीको त्यति त हो हाम्रो। यस्तै एक दुईवटा नदी छ, कोशीको पनि अलिकति होला ल।
स्टिमर चल्न सक्छ, पानी जहाज होइन, स्टिमर चाहिँ चलेको त देखियो त कोशीमा।
अब त्यो हो, त्यो हुनु पऱ्यो। त्यसको चाहिँ भाइबिलिटी क्या, जस्तो ठुलो एउटा घर बनायो कुनै ठाउँमा, ठुलो एउटा घर बनायो, अनि जस्तो एउटा कलैया दरबार भन्थे क्या, त्यहाँ छँदैछ कलैया दरबार, त्यहाँ कति भयङ्कर बिग हाउस कुन चाहिँ राजा भन्नेको। अब त्यो हाउसको के काम भयो त? भयङ्करको ठुलो घर एउटा प्लेन ल्यान्डमा गएर चाहिँ बनेको छ, त्यसको युटिलिटी केही पनि छैन भने चाहिँ काहीँबाट काहीँ चाहिँ ल स्टिमर पनि कुद्छ होला, त्यसको मोबिलिटी, त्यसको भाइबिलिटी त्यही हिसाबले फिजिबिलिटीको हिसाबले हुनु पऱ्यो कि पऱ्यो नि त।
आर्थिक हिसाबले कति फिजिबल छ।
त त्यो हिसाबले मैले भनेको कि यो कहाँ के बागमतीमा सम्भव छ कि त? यस्ता काल्पनिक कुराहरू गर्ने चाहिँ हामीसँग प्रचलन ती चाइनिज राजदूतको मलाई एकदम मेरो विचारै एकैचोटि परिवर्तित भयो क्या। नेताले त त्यसरी पो बोल्नुपर्छ। उनले के भन्यो भने हामी त कनेक्टिभिटीको राजनीतिमा छौँ, साझेदारीको कुरा छ, यहाँ डेप्ट ट्र्याप भन्ने कहाँ छ, यो के भने जस्तो? अमेरिकाले चाहिँ जे सोच्यो त्यही नै अन्तिम हुन्छ र उसले जे सोचेको छ अर्कोले त्यही नै सोचिदिनुपर्छ भन्ने सोचै उपयुक्त छैन भन्ने कुरा भन्यो। मैले यसो सम्झेँ, नेताले त त्यस्तो पो कुरा गर्नुपर्छ त।
नेपालका विद्वानहरूले पनि त्यस्तो कुरा भनिरहनु भएको छ है, यो चाइनाले चाहिँ डेट ट्र्यापमा पार्छ, सिद्ध्याउँछ, ऋण पासोमा धेरैवटा देशलाई पारिसकेको छ, हामी नेपालीले पनि सजग हुनुपर्छ, चिनको सहयोग लिनुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ भन्ने हिसाबले कुरा गरिरहेको छ।
त त्यसो भने हाम्रा इकोनोमिस्टहरूले त्यसको कन्स प्रस ल्याएर त्योबाट सतर्क हुने कुरा जनमानसमा ल्याइदिए त भइहाल्यो नि त। किनभने मलाई चाहिँ भित्रबाट के लाग्छ भने त्यस्तो किसिमको धरापमा पारेर लुट्ने देशमध्येमा चाइना हो भन्ने लाग्दैन क्या मलाई। मेरो भित्री विश्वासले त्यो मलाई मान्दैन होला। तर मलाई आज पनि एउटा कार्यक्रममा हाम्रो डाक्टर दीक्षितले चाहिँ श्रीलङ्काको उदाहरण दिनुभयो, कसरी श्रीलङ्का सिद्धियो भन्नुभयो। अब तर डेप्टको त नियमै के हो भने कुनै पनि डेप्ट चाहिँ ऋणीको पक्षमा हुँदैन, त्यो त देखिएको कुरा छ। कुनै पनि ऋण घरायसी तहमा पनि ऋणको चाहिँ ऋणी मैत्री हुँदैन। ऋण भनेकै अर्कालाई सिध्याउने त कुरा हो नि, ऋण भनेकै के हो त? तर के छ त चाहिँ एडिबीको के छ, वर्ल्ड ब्याङ्कको के छ, आइएमएफको के छ लिने दिने मामलामा, र चाइनाको के छ? साँच्चै त्यस्तै हो भनेदेखि त स्टेटमेन्ट दिनु पऱ्यो नि सरकारले। साँच्चै त्यो कुरा सत्य हो भने स्टेटमेन्ट दिनुपर्छ र हामीले नेपाल राष्ट्रलाई आह्वान गर्नुपर्छ कि तिमीले चाइनाको ऋण चाहिँ लिन पाउँदैनौ। र यो प्रोपोगेन्डा मात्रै हो भने त त्यो त उपयोगी भएन नि भने जस्तो हामीलाई जे लाग्छ त्यो एउटा मनोगत मनोरोगी भएर विश्लेषण गर्नुभन्दा पनि त्यसको धरातली यथार्थ के हो, त्यो धरातली यथार्थमा चाहिँ उभिनुपर्छ भन्ने चाहिँ चाइनाको ऋण लिनुपर्छ भने त्यस्तो के छ र?
अब यो हाम्रो दक्षिण एसियामा कुनै नेताको सिको गर्नु पर्दाखेरि अहिले एकदमै धेरै मान्छेहरूले, डाक्टर साहब आफैले पनि भन्नुभएको छ, पाकिस्तानका इमरान खानको उदाहरण कतिपल्ट दिनुभएको छ, उनीबाट सिक्नुपर्ने कुरा यो यो छ भन्ने गरिन्छ। साउथ एसियामा अरू नेताहरू त हामी खासै धेरै चिन्दा पनि चिन्दैनौँ होइन। श्रीलङ्कामा पनि राजनीति अस्थिर नै छ, भुटानमा त अब राजसत्ता नै छ, त्यहाँ के कुरा गर्नु। आफ्नै देशका नागरिकलाई 1 लाख नेपालीलाई, नेपाली मूलका भुटानीहरूलाई ल हटेर कस्तो बिचक बनाए 20औँ 25औँ वर्षसम्म होइन। छिमेकी मुलुक भारतमा चाहिँ नरेन्द्र मोदीबाट हामीले सिक्नुपर्ने कुराहरू के के हुन् र उनीबाट जीवनमा कहिले सिक्नु नहुने कुराहरू के के हुन्?
सिक्नुपर्ने कुरा त के भने उनीहरू एउटा नेसनल मुभमेन्ट भारतमा उठाए
विशेष गरी केपी ओलीको सन्दर्भ भनौँ न, उहाँ प्रधानमन्त्रीले प्रधानमन्त्रीकै कुरा सिक्दाखेरि देश चलाउन सजिलो होला नि, हामीले सिकेर त के फाइदा भयो होइन।
होइन, हामीले त एउटा चित्रण गरिदिने हो होइन, सरकारवाला पक्षले त्यसलाई नोटिस पनि गर्न सक्ने भए। जस्तो एउटा धार्मिक आवरणमा चाहिँ आइरहेका छन् मोदी, त्यो तर्क मलाई एकदम तर्कपूर्ण पनि लाग्छ। के भने पूर्वीय संस्कृति र मूल्य मान्यतालाई चाहिँ वास्तवमा हामीले निषेधै गऱ्यौँ। हामी आफै त पूर्वीय उत्पादन हौँ, हाम्रो आफ्नै संस्कार संस्कृति नभएको पनि होइन, तर त्यसलाई चाहिँ सर्वथा हामीले उपेक्षा गऱ्यौँ र पहिरन पोसाकदेखि खानपानदेखि विकासका मोडलसम्म पनि हामीले बाहिरबाट चाहिँ तपाईँको अनुकरण गऱ्यौँ। जस्तो अस्ति एउटा कार्यक्रममा एकजना ब्रिगेडियरले एउटा इन्ट्रेस्टिङ कुरा भने, पृथ्वीनारायण शाहको एकीकरणको समयसम्म अथवा नेपाल अङ्ग्रेज युद्धको समयसम्म पनि नेपाली सेनाको चाहिँ लडाकु प्रविधि कस्तो थियो अरे भने चिफहरू नै मैदानमा लड्न जान्थे अरे क्या। अब यता आएर चाहिँ के भयो अरे भने चिफ चाहिँ सर्टेन ठाउँमा बस्ने मुख्यालयमा, त्यहाँबाट पोलिसी मात्रै तल पसाइदिने, लडन्त भिडन्त चाहिँ जुनियर अफिसरहरूले गर्नुपर्ने, जवानहरूले गर्नुपर्ने। यसरी हाम्रो चाहिँ जुन मिलिट्री टेक्निक हो, जुन मिलिट्री स्ट्राटेजी हो, त्यो चाहिँ अब अहिले आएर चेन्ज भयो। जुन वारफेयर छ, युद्ध कलाको जुन युद्ध कला छ, त्यसलाई हामीले बदल्यौँ। परिणाम हामी युद्धहरूमा हामी हार्दै गयौँ, हाम्रो सैनिक शौर्य पनि कमजोर हुँदै गयो भन्ने कुरा उहाँले गर्नुभयो। मैले यसो सम्झेँ, ओहो विषय त यस्तो भने जस्तो। अब नरेन्द्र मोदीले जस्तो योगालाई चाहिँ अन्तर्राष्ट्रिय दिवसको रूपमा योगालाई स्थापित गरिदिएर यहाँ पनि अब हामीले सायद योगा दिवस यहाँ पनि मनाउन थाल्यो क्या र प्रभाव आयो नि त। त्यत्र नेहरू जस्ता भए, नेहरूको गान्धीको समेत पनि त्यस्तो प्रभावको कुरा त्यस रूपमा अनुवाद भएको हामीलाई थाहा थिएन नि। मोदीले यो कुरा गराए। त्यसपछि उनले विश्वव्यापी रूपमा आफ्नो पोसाकलाई मोदी मोडल भनेर ड्रेस कोड पनि उनले इस्टाब्लिसै गरे। मेहनत गर्नमा त उनी 4 घन्टा मात्रै सुत्छन् भन्ने छ, कम्युनिस्ट नेताहरूले मात्रै यस्तो गर्छन् भनेर मैले सुनेको थिएँ। यो पनि अद्भुत कुरा आयो। नेपाल आएका बेला गत वर्ष उनले यहाँ चाहिँ टुरिज्म सन्दर्भको भाषण दिए। नेपालको कला संस्कृति, काठमाडौँको कला संस्कृति र इतिहासबारे त्यो भाषण थियो। इमान्दार भन्नुहुन्छ भने त्यस्तो बौद्धिक भाषण जिन्दगीमा मैले आजसम्म सुनेको थिएन। अचम्म हो नि त। त यी चाहिँ केही कुरा हुन् जस्तो लाग्छ मलाई, जो मोदीबाट सिक्न सकिन्छ। त सिक्नु नहुने कुराहरू चाहिँ उनीमा कट्टरता छ नै भन्ने लाग्छ मलाई।
धार्मिक कट्टरता,
धार्मिक कट्टरता,
मुस्लिमहरू विरुद्धको पूर्वाग्रह,
मतलब यति मात्रै भनौँ होइन, धार्मिक कट्टरता उनीमा देखिन्छ, अन्धराष्ट्रवाद उनीमा पनि देखिन्छ होइन। अब धार्मिकता र धर्मान्धता भन्ने कुरा त अर्का अलग अलगै हुन्। जस्तो मलाई भन्नुहुन्छ भने म धार्मिक भावना भएको मान्छे हुँ, तर चाहिँ धर्मान्धता मलाई स्वीकार्य छैन। किनभने ग्लोबल ट्रेन्ड पनि के छ भने टलरेन्स एन्ड एक्सेप्टेन्स भन्छ। मान्छेले अरूलाई पनि सहनुपर्छ र अरूलाई पनि मान्नुपर्छ। त्यसले नै ग्लोबल्ली विश्व समुदायलाई चाहिँ एक ठाउँमा राख्छ भन्ने छ। यो मामलामा पनि नरेन्द्र मोदीको दृष्टिकोण चाहिँ अलिकति कट्टरतामुखी नै हो भन्ने लाग्छ र यसबाट हामी प्रभावित हुनुहुन्न भन्ने लाग्छ मलाई एक। अनि दुई चाहिँ नेहरूको भन्दा पनि नेपाललाई हेर्ने दृष्टिकोण, पूर्ववर्ती कुनै प्रधानमन्त्रीको भन्दा पनि नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ मोदीको अलिकति हेगेमोनिस्टिक नै छ भन्ने लाग्छ मलाई,
थिचोमिचोवाला
थिचोमिचोपूर्ण नै छ भन्ने लाग्छ मलाई in comparison with other prime minister. तपाईँ यो ऊ भन्नुहोस्, एचडी देवेगौडा भन्नुहोस्, आइके गुजराल भन्नुहोस्, भिपी सिंह भन्नुहोस् एवं जवाहरलाल नेहरू भन्नुहोस्, यी चारवटा प्रधानमन्त्रीको तुलनामा चाहिँ उनी कट्टरपन्थी छन्, जो चाहिँ करिब करिब नेपाललाई हेर्ने दृष्टिकोणमा राजीव गान्धी र इन्दिरा गान्धीसँगको समकक्षमा छ। इन्दिरा गान्धीले पनि राजीव गान्धीले पनि हामीलाई अलिकति हेपेको छ।
नाका लगाएको छ।
नाकाबन्दीको, कडा नाकाबन्दीको नौबत पनि हामीले खप्नु परेको छ। अन्ततः नरेन्द्र मोदी यो विरुद्धमा अघि पनि हामीले उल्लेख गरौँ, यो विरुद्धको विदेश नीति प्रस्तावना गरेर आखिर त्यही लाइनमा नरेन्द्र मोदी आइपुगेपछि उनको पहिलो भ्रमणताका अत्यन्तै लोकप्रियता उनले हासिल गरेका थिए नेपालबाट। हाम्रो पनि ठुलो आस्था जागिसकेको थियो मोदीप्रति, किनभने पूर्ववर्ती सरकारहरूले हामीलाई हेपे भन्ने हामीलाई लागिराखेको थियो र नरेन्द्र मोदीले चाहिँ अब समानताको व्यवहार दिने भन्ने भइराखेको थियो। यसबाट हामी हौसिराखेका थियौँ। त अन्ततः यो मोडल पनि उनको फेलियर भएको हुनाले यी दुई तिनवटा कुरा चाहिँ नरेन्द्र मोदीबाट हामीले सतर्क हुनुपर्ने, सिकी नरहनु पर्ने भन्ने मलाई लाग्छ। अघि माथि भनेका जो चारवटा फ्याक्टरहरू छन् ती नरेन्द्र मोदीको व्यक्तित्वमा पाइने गुणहरू चाहिँ मैले देख्दा अनुकरणीय छन् र चाहिँ हामीले अध्ययन गर्न योग्य छन् भन्ने लाग्छ मलाई। जस्तो नरेन्द्र मोदीको त्यो भाषणको मैले कुरा गरेँ, हाम्रो नेपालमा पनि त कति मन्त्री प्रधानमन्त्रीहरू भए होइन, बीपी कोइरालालाई छाडेर कुनै पनि मन्त्रीको स्टेटमेन्टबाट काहीँ पनि म प्रभावकारिता अनुभूत गर्दिनँ क्या। बरु अस्ति प्रदीप गिरीले भने जस्तो राजनीतिक कोच नै हुन् केपी ओली भनेको थिएँ नि हाउसमा, केपी ओलीको आउँछ कि केही कुराहरू, तर उनको जुन आचरण पक्ष हो त्यो आचरण पक्षले चाहिँ आम मानिसबाट केपी ओलीलाई अलग थलग बनाइदियो के। त्यसपछि उनको त्यो पक्ष पनि यस्तै गरेर हिँड्ने मान्छेको के हिसाब हुन्छ र भन्नेतिर हामीले मन चाहिँ भाँच्यौँ, जुन चाहिँ नरेन्द्र मोदीको हकमा त्यति नकारात्मक कुरा हुँदाहुँदै पनि यी सकारात्मक कुराहरू पनि विचारणीय छैन भन्ने एउटा मूर्ति त कल्पित गऱ्यौँ नि हामीले। त यो रूपमा नरेन्द्र मोदीका गुण र अपगुणको लेखाजोखा हुने जस्तो मलाई लाग्छ।
निर्वाचन भारतमा यसको प्रभाव नेपालमा पनि छ, योपल्ट धेरै देखियो। अरू बेला अरू योभन्दा अगाडिका निर्वाचनहरूभन्दा पनि योपल्ट धेरै जनस्तरमा पनि मान्छेहरू एकदम उचालिएका छन्। भारतको निर्वाचनमा नेपालका मान्छेहरूले यति धेरै रिएक्सन देखाएको चाहिँ योभन्दा अगाडि खासै देखिएको थिएन। यो स्वाभाविक हो कि यसमा केही विशेष कुरा देख्नुहुन्छ?
यो चाहिँ अस्वाभाविक हो र यति विषयको रूपमा हामीले यसलाई आउन नदिनुपर्ने। किनभने मैले अरू मुलुकहरूमा त के देखेँ भने 20 वर्ष भइसक्यो म बेल्जियममा आएर बसेको, यहाँ कहिले चुनाव हुन्छ, कसले जित्छ कसले हार्छ त्यो सुन्दा पनि सुन्दैन हामी त भनेर भन्थे। राजनीतिबाट निरपेक्ष रहने ट्रेन्ड पनि विश्वमा देखिन्छ। अब हाम्रो नेपालमा चाहिँ के हो भने यो भारतलाई हेर्ने जुन मनोरोगीहरूको अघि हामीले कुरा गऱ्यौँ, भारतलाई भारतको राम्रो कुरा पनि भन्यो भने भारतको दलाल भन्ठान्ने होइन। अब भारतले नेपाललाई अनुकूल हुने गरी केही कुरा गरेको छ भने पनि त्यसमा चाहिँ षड्यन्त्र र साँठगाँठ नै देख्ने दुई किसिमका अतिवादी चिन्तनहरू हामीसँग छन्। नेपालीहरू चाहिँ कि ओल्लो छोर कि पल्लो छोरबाट मात्रै वस्तुलाई हेर्छन्, मध्यपन्थी भएर उनीहरू वस्तुलाई हेर्दैनन्, कि भारतलाई समर्थन गर्छन् जुन केपी ओलीको मोडल तपाईँ देखिरहनु भएको छ, कि त्यो मोडलबाट आउँछन्, कि विरोध गर्छन् केपी ओलीकै नाकाबन्दीका बेलाको मोडल तपाईँले देखिरहनु भएको छ। यी दुइटै त हानिकारक हुन् नि। खास गरी नेताहरूले त एकदम ओल्लो छोर र पल्लो छोर भन्दा पनि कूटनीतिक माध्यमबाट चाहिँ देश र जनतालाई अमुक मुलुकसँग कस्तो नीति र व्यवहार गर्दाखेरि प्रतिफल आउँछ भन्ने कोणबाट हेर्नुपर्ने हो नि त। हामीले त परिपक्व नेताले त त्यो बेला पनि मलाई भन्थे, यहाँ चन्द्रशेखर आएका थिए, होटल एभरेस्टमा बसेका थिए नाकाबन्दीकै मुखमा, अनि त्यति बेर युवा पञ्चहरू चाहिँ प्रोटेस्ट गर्न यहाँ चर्को प्रोटेस्ट चाहिँ यहाँ आएर गरे। गर्दा कुनै एउटा मन्त्री, राजाको टाइमको मन्त्री हो, त्यो मैले नाम अहिले बिर्सेँ, अरू त गए गए, तिमी जस्तो मान्छेले पनि त्यसरी विरोध त्यो तरिकाबाट गर्ने हो, चिनेको छ चन्द्रशेखर भनेका को हुन् भनेर। चन्द्रशेखर भनेका त कुनै पनि बेला प्रधानमन्त्री हुन सक्ने मान्छे हुन्। प्रधानमन्त्री तहको मान्छेलाई तिमी जस्तो अब मन्त्री अरू आकाङ्क्षा लिएर हिँडेको मान्छेले त्यो तरिकाबाट विरोध गर्नु राम्रो हुँदैन नि। अरूले प्रतिक्रिया दिनु एउटा कुरा हुन्छ, तर तिमी जस्तो मान्छेले त्यो तरिकाले विरोध गर्नु चाहिँ उपयुक्त हुँदैन भनेर राजा वीरेन्द्रले चाहिँ स्मरण गराएका थिए अरे भनेर हामी सुन्थ्यौँ। के अब यहाँ के भनिएको छ भने राजा वीरेन्द्र चाहिँ निरपेक्ष रूपमा भारत विरोधी, पृथ्वीनारायण शाहलाई पनि यही कुरा भनिएको छ। सत्यसँग ती कुरा मेल खाँदैनन्। गहिरेर हेऱ्यो भने पृथ्वीनारायण शाहको एउटै चासो के थियो भने अङ्ग्रेजले नेपाललाई कुनै पनि किसिमले चासो हस्तक्षेप नगरोस्। यदि त्यो गर्ने भने मैत्री भावले ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग सम्बन्ध राख्नको लागि म तयार छु भनेर। त्यति बेला चाहिँ किर्तिपुर पृथ्वीनारायण शाहले जितिसकेपछि जयप्रकाश मल्ल अङ्ग्रेज ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग सैनिक सहयोगको लागि पटना पुगे। पटना पुगिसकेपछि पृथ्वीनारायण शाहले के चिठी लेखे भने तिमीहरूलाई त हामी पनि उही हौँ, जयप्रकाश पनि उही हुन्, जयप्रकाशले तिमीलाई जे दिन्छन् त्यो मै दिइहाल्छु भने किन तिमीलाई जयप्रकाशप्रतिको त्यत्रो स्नेह हो भन्ने कुरा गरे। अङ्ग्रेजहरूले यसो हेरे, पृथ्वीनारायण शाहसँग भने जति फाइदा लिन सकिँदैन, जयप्रकाश मल्लबाट त भनेको भन्दा पनि बढी फाइदा लिन सकिन्छ। त्यो क्यालकुलेसनको आधारमा उनीहरूले जयप्रकाश मल्ललाई साथ दिने निर्णय गरे। फलस्वरूप ब्रिटिस चुक्यो, नेपालमा ब्रिटिस कहिल्यै पनि आउन नसक्ने, युद्धकै तहमा जानुपर्ने र नेपाललाई चाहिँ आफ्नो प्रभुत्वमा नल्याउनु पर्ने बाध्यताको शिकार ब्रिटिस इस्ट इन्डिया कम्पनी र ब्रिटिस इम्पायर चाहिँ बन्नु पुग्यो। त्यस कारणले नीतिलाई टाढासम्म र गहिरो गरी गुण दोषको आधारमा यो तरिकाले हेर्नुपर्नेमा हाम्रो मुलुकमा कहिले पनि त्यो रहेन। तपाईँ मलाई मन पर्यो, तपाईँभन्दा नजिक मेरो लागि कोही हुनुहुन्न, मन परेन तपाईँभन्दा टाढा मेरो लागि कोही पनि हुनुहुन्न। यो त मान्छेलाई हेर्ने गलत दृष्टिकोण हो नि त। त्यसको शिकार नेपाली समाज म भएको देख्छु र भारतलाई हेर्ने दृष्टिकोण हो नि म प्रायः त्यही भइरहेको। जस्तो अब अघि हामीले भन्यौँ नि, केपी ओलीले नाकाबन्दीको बेला जुन किसिमले विरोध गरे, अहिले जुन किसिमले उनी मौन बसेका छन्, मिल्छ त कुरा? कि ओल्लो छोरको कुरा आउँछ कि पल्लो छोरको कुरा आउँछ? अब अहिले नागरिकताको विधेयक केपी ओली जस्तोको सरकारले हतार हतार गरिकन अनि परिपत्रसम्म जारी गर्नुपर्ने कुराको कुनै तर्क छ त? यो चाहिँ विसङ्गति, यो ओल्लो छोर र पल्लो छोरको सिद्धान्तले भएको जस्तो मलाई लाग्छ। वस्तुलाई हामीले यसरी हेर्नुहुन्न, वस्तुलाई त हामीले समभाव र समन्यायिक भइकन हाम्रो दुई देशको हितमा कुन कुरा उपयुक्त हुन्छ यो कोणबाट हेर्नुपर्नेमा हामी कहाँ चाहिँ अतिवादी प्रवृत्ति चाहिँ हाबी छ।
डाक्टर साहब, यो अहिले भारतमा नरेन्द्र मोदी बीजेपीले जितिसकेपछि वीरगन्जमा चाहिँ विजय जुलुस निकालियो, विजय र्याली निकालियो। प्रदेश 2 को सरकारलाई चीनले कृषि सम्बन्धी उद्यमका लागि प्रोजेक्ट दिँदाखेरि, सहयोग गर्दाखेरि त्यहाँ चाहिँ गो ब्याक चाइना भन्ने नारा लगायो तराईमै। यस्तो क्रियाकलापले गर्दाखेरि हाम्रो दुई देशबीच छिमेकी बिचको सन्तुलन मिलाउनलाई हाम्रो देशलाई, हाम्रो सरकारलाई गाह्रो हुन्छ कि हुँदैन? नागरिक स्तरबाट जनताले त कहिले गल्ती गर्दैनन् भन्ने मान्यता छ डाक्टर साहबको, तर यस्तो खालको गतिविधि अलिकति शोभायमान हुन्छ।
होइन, अब त्यही अघि मैले भने नि, यो पनि त्यही चिज अन्तर्गत छ। अब यहाँ के एउटा कमेन्ट रहिआएको छ नेपालमा भनेदेखि अमुक समुदाय चाहिँ भारतप्रति बढी नै लोयल्टी देखाउँछ, अमुक क्षेत्रीय राजनीति चाहिँ विदेश बढी नै विदेशमुखी छन् भन्ने आरोप यहाँ आइ नै रहन्छ। यो कुराले त्यसलाई ठ्याक्कै पुष्टि गर्छ नि त। गोबाक चाइना भने के हो? चाइनाकै कारणले हामी कहाँ चाहिँ विभिन्न किसिमका पूर्वाधारहरू बनेका छन्। अब यो पृथ्वी राजमार्ग उसकै कृपा हो, यो अरण्यको राजमार्ग उसकै कृपा हो, गोर्खा चितवन नारायणघाट उसैको कृपा हो, रबर गोरखकाली रबर उद्योग उसैको कृपा हो, भृकुटी कागज कारखाना उसैको कृपा हो, हरसिद्धि इटाटाल उसै कति दिउँ मैले, त्यही त उसैको कृपा हो।
यहीँ ट्रली बसकै कुरा गरौँ, बेचेर खाए बेग्लै कुरा हो।
त्यो त अघि भन्यो नि, हामी फटाहौँ भने यसको दोष नरेन्द्र मोदीले जाँदैन। अघि हामीले भन्यौँ नि, मित्र राष्ट्रले हामीलाई गरी खाउन्, गरिब देशका जनता हुन् भनेर चिने पनि त त्यति बेला कुनै धनी मुलुक त होइन। भर्खरै म चाइना गएको थिएँ, जाँदाखेरि त्यहाँ जुन टुरिस्ट गाडी लिइरहेको थियो हामीले ग्रेट वाल जाँदाखेरि त्यो टुरिस्ट गाइडसँग को कुरा सुन्दाखेरि उनीहरू अहिले पनि हेन्टुमा आउँदछन् बिचरा, मुलुक पो धनी छ त, जनता त अहिले पनि हेन्टुमा आउँछन्। हाम्रो चाहिँ यहाँ के भने मान्छे पो मुलुक पो गरिब छ, हामी त धनी छौँ नि यहाँ भने चाहिँ नेपालीले दुःख गरे जस्तो महँगा महँगा गाडी चढेको देख्दाखेरि त नेपाली गरिब छन् त भन्ने लाग्छ नि त। खर्च गर्ने नेपालीहरूको स्टाइल हेऱ्यो भने पनि त्यही लाग्छ। त्यस कारणले गो ब्याक फलानु भन्ने कुरा होइन, यसरी नै नेपाली समाजलाई ध्रुवीकृत गर्ने, अमुक चाहिँ चिनिया दलाल, अमुक चाहिँ भारतीय दलाल भनेर हामीलाई चाहिँ दुई किताबमा बाँडिदिने यो प्रचलन नै मैले देख्दा गलत छ। र हामीले दुवै छिमेकीहरूलाई समभावबाट समदूरीबाट चाहिँ गुण दोषको आधारमा हामीलाई राम्रो गरेको प्रोजेक्ट छ, हाम्रो पक्षमा छ भने त्यो चिजलाई चाहिँ अङ्गीकार गर्ने, सस्तो मस्तोमा पाइन्छ तर हाम्रो चाहिँ आधारभूत विचार सिद्धान्तको बरखिलाफ छ भने चाहिँ अस्वीकार गर्ने। मैले देख्दा यो हाम्रो लागि उपयुक्त नीति हुन्छ। अब यहाँ चाहिँ अब भनौँ न, अब अहिले एक खालको सरकार आएको छ, एक खालका मान्छेलाई यो चाहिँ प्रो चाइना लाग्छ। हिजो एक खालको सरकार थियो शेरबहादुर देउवाको पालामा, यहाँसम्म कि तपाईँ टिबेटियन दलाई लामाको फोरममासम्म यहाँबाट गएर नेताहरू चाहिँ जोडिराखेका छन्। त यस्ता खालका हरकतहरू चाहिँ एक चिन मान्ने नेपाली जनता र नेपाल राष्ट्रको लागि कहिले पनि उपयुक्त हुँदैन। एक चिनमा हामी चाहिँ अडिग छौँ। टिबेट अथवा चीन विरोधी गतिविधिको हब नेपाललाई हुन दिइने छैन। यसको मतलब फेरि यसलाई कुनै न कुनै रूपमा उनीहरूप्रतिको सफ्ट बनाएर चाहिँ भारतलाई प्रहार गर्ने हबको रूपमा हामी नेपाललाई बनाउन चाहन्छौँ, त्यो पनि होइन। अझ मलाई भन्नुहुन्छ त इन्डिया हाम्रो ग्राउन्ड रियालिटी हो। तपाईँ स्वास्थ्य, तपाईँ उपचार, तपाईँ व्यापार, तपाईँ रोटी बेटी भन्छ नि यिनीहरूले। जस्तो अब बैतडीतिर गयो भने कुमाउँ गढवालतिर हुन्छ नि, देहरादुनतिर हुन्छ। यता ताप्लेजुङ पाँचथर झापातिर गयो भने वेस्ट बेङ्गल, सिक्किम, दार्जिलिङतिर हुन्छ नि त। अनि यता फेरि हाम्रो ताप्लेजुङतिर गयो भनेदेखि अन्यत्र पनि गयो भनेदेखि चाहिँ टिबेटसँग हाम्रो चाहिँ रोटीबेटी हुन्छ। हामी त यो खालको मुलुक हौ नि। हामीले इन्डियालाई मात्रै निषेध गर्ने, चाइनालाई मात्रै निषेध गर्ने भनेको त्यो अव्यवहारिक नीति हुन्छ। त्यसैले हामी कसैलाई पनि इग्नोर गर्न सक्दैनौँ। दुवै मुलुकसँग हाम्रा चाहिँ रोटीबेटीदेखि लिएर सांस्कृतिक आदान प्रदानदेखि वैवाहिक आदान प्रदान, उहिले राजाहरूका पालामा पनि त यही हुन्थ्यो। राजाहरू चाहिँ इन्डिया विरोधी भनेर चर्को रूपमा नाम चलेका थिए, तर सबै राजाहरूको वैवाहिक सम्बन्ध कहाँ हुन्थ्यो भन्नु त?
विदेश अर्को देशका राजकुमारीहरूसँग हुन्थ्यो।
यस खालि महेन्द्रका पालादेखि मात्रै यो क्रम भएको छ। त्रिभुवनले चाहिँ यहीँ बिहा गराइदिए,
पृथ्वीनारायण शाहले नै काशीकी राजकुमारीसँग बिहे गरेका थिए।
कोही पनि भनौँ न भनिहाल्यो नि, योसम्म नै हाम्रो उही छ नि त। यो महेन्द्रको पालाभन्दा उता अधिकांश राजाहरूको र प्रधानमन्त्रीहरूको पनि, राणा प्रधानमन्त्रीहरूको पनि शुभ विवाह प्राय बाहिर हुन्थ्यो, हामी देखिरहेछौँ।
डाक्टर साहब, अर्को कुरा नि, जस्तो अहिलेको हाम्रो देशको सरकारमा समाजवादी पार्टी भनौँ होइन, उपेन्द्र यादवको पार्टी चाहिँ सरकारमा छ। त्यो पार्टीले अब पनि संविधान संशोधन नगर्ने हो भने हामी सरकारबाट बाहिरिन्छौँ भनेर त भनिसकेको छ। अब उनीहरू कुनै पनि बेलामा सरकारभन्दा बाहिरिन्छन्। राजापा त पहिलेदेखि नै सरकारभन्दा बाहिर छ। यो सरकारमा यो संविधानले जुन जुन ठाउँमा मधेसीहरूलाई विभेद गरेको छ, अपमान गरेको छ, बहिष्कार गरेको छ, त्यो नसच्याउने हो भनेदेखि हामी चाहिँ आन्दोलन गर्छौँ भनेर उनीहरूले धम्की दिइरहेका छन्। केपी ओलीले चाहिँ कहाँनिर चाहिँ असमानता छ, कहाँ विभेद छ त्यो देखाउनुहोस् भनिरहेका छन् होइन। अब विगतमा त मधेसीहरूले गरेको आन्दोलनलाई भारतले त काँधै थापेर सहयोग गरेको देखियो नि होइन, त्यो त देखियो, नाकाबन्दी नै लगाइदियो मधेसीको पक्षमा। अब फेरि यसै गरी यो संविधानको विषयलाई लिएर मधेसी राजनीतिक दलहरूले यदि आन्दोलन गरे भने त्यसमा हाम्रो छिमेकी मुलुक भारतले नैतिक अथवा कुनै बन्दोबस्ती सहयोग गर्न सक्छ?
अब त्यस्तो मलाई अब अहिले लाग्दैन, किनभने त्यो मोडल फेलियर भइसक्यो। भारतसँग जोडेर मधेसको आन्दोलनलाई हेर्ने जुन हाम्रो प्रवृत्ति थियो र जे किसिमको बोर्डरमा हामी त्यो खालको देख्थ्यौँ, त्यसबाट पनि केही नतिजा तराईका जनताले पाएनन्, उल्टो भारत एक्सपोज मात्रै भयो भन्ने कुरा छ। यो जनजाति आन्दोलनको हकमा पनि त्यही छ। डिएफआइडी लगायतका
त्यो मधेसी जनताले केही पाएनन्, त्यो आन्दोलन त्यो नाकाबन्दीले केही पाएनन् मधेसीले।
ल भन्नु न के पाए, किनभने क्याबिनेटमा त उनीहरूको त वर्चस्वपूर्ण स्थिति हुन्थ्यो त्योभन्दा पहिला।
तेजोवध गर्नलाई त सकियो नि त। अब पहाडका मान्छेलाई दुःख दिन सफलता मिल्यो, काठमाडौँलाई घुँडा टेकाउनलाई अलिकति प्रेसर गर्नलाई त बल पुग्यो नि त।
त्यही त, त्यसले त एक्सपोज भयो। हामीले भन्यौँ नि अघि नै, भारतको नेपाल नीति के भयो त्यो कारणले गर्दा एक्सपोज भयो। अब चाहिँ भन्ने कुरा आयो, मधेसी भन्नेले के पाए त?
नेपाल राष्ट्रको त कति घुम्यो घुम्यो तपाईँ कल्पनै गर्न सक्नुहुन्न। 15 खरबको त आर्थिक नगद हाम्रो चाहिँ त्यसमा गुमेको छ। 50 करोड त पर डे वीरगन्जबाट मात्रै हाम्रो भन्सार उठ्ने हो। 5 महिना अवरुद्ध भएको छ। त्यो 50 करोडले 5 महिनामा कति भयो तपाईँ हिसाबमा सार पुग्नुहुन्छ भने अहिले नै त्यो हिसाब निकाल्नुहोस् तपाईँ। 5-5 महिना यहाँ चाहिँ 1300 1400 पर्ने सिलिन्डर चाहिँ मान्छेहरूले 8-8 हजारमा किने, कति पैसा गयो होला त बाहिर। त यस्तो आन्दोलन नै राम्रो थियो भनेर मान्छेले काकी बजाइरहेको समेत पनि सुनिन्छ। त्यस कारण मैले के भनेको भनेदेखि नाकामा गएर चाहिँ यहाँका बौद्धिकहरू नाकाबन्दीको पक्षमा चाहिँ अनसन बस्ने, धरना बस्ने, अनि काठमाडौँका कति मानिसहरू अब नाम नलिउँ होइन, कति दिवंगत भएर गइसके के भइसके, अझ नाकाबन्दी चर्को बना भन्ने, अनि ल चर्को पनि बनाए, सबै कुरा भयो, केपी पनि गए, सम्पूर्ण कुरा भयो, अनि तराईकै जनताले चाहिँ पायो के त? अब अहिले नागरिकताको कुरा चलिरहेछ, यसमा पनि प्रशस्त संशय उठिरहेछ। अघि हामीले भनिराखेका थियौँ मोदीको विजयमा चाहिँ वीरगन्जमा चाहिँ चुनावी प्रदर्शन भइराखेको छ। यसबाट मधेसका जनताको कसरी कृति बढ्छ ल भन्नु त? यो त मधेसको जनतालाई एक्सपोज गर्ने कुरा भयो नि त। त्यहाँ जनताको इन्भल्भमेन्ट भन्ने कुरालाई मैले कहाँ डिफर गरेको भने आखिर त्यो काम पनि कुनै एउटा चतुरे नेताले नै गरेर आएछ। सके त इन्डियन एम्बेसीबाटै खर्च जुटाएर गरेको होला, त्यो धेरै सम्भावना त्यो हुने जस्तो पनि मलाई लाग्छ। त के पायो त तराईका जनताले योबाट? जस्तो बाबुरामको क्याबिनेटमा चाहिँ 71% तराईनहरू चाहिँ मन्त्री भइरहेका थिए भनेर मैले भनेको थिएँ। एकचोटि अनिल झासँग मेरो पर्याप्त सँगसँगै अन्तर्वार्ता, होइन 71% तपाईँले ठिक आँकडा दिनु भएन भन्नुभयो उहाँले। कति चाहिँ हो त भने मैले 69 मात्रै हो भनेर, 69, 70, 71 रहेछ त प्रतिनिधित्व ठुलो। त्यसकारण यो खालको सिनारी तपाईँ अहिले देख्नुहुन्छ त अहिलेको सरकारमा 3-4 जना तराईका नेताहरू होलान्, तर उनीहरूको चाहिँ के भने प्रभुत्वपूर्ण उपस्थिति त्यहाँभित्र छैन। हिजो त परराष्ट्र मन्त्रालय लिएर हिँड्थे उनीहरू, गृह मन्त्रालय नै लिएर हिँड्थे उनीहरू, अरू सुविधाहरू पनि लिन्थे उनीहरू। अहिले फेरि मधेसीको मात्रै कुरा होइन, जनजातिको हकमा पनि, महिलाको हकमा पनि यही हो। फेरि दोस्रो संविधान सभा, पहिलो संविधान सभामा महिलाको चाहिँ 33% नै प्रतिनिधित्व संविधान सभामा, दोस्रो संविधान सभामा आउँदाखेरि त्यो घटेर चाहिँ 29% भयो। किनभने यिनीहरूले महिला भनेको आफ्ना श्रीमतीलाई हाउसमा लानु नै समानुपातिक हो भन्ने यिनीहरूले व्याख्या गरेका छन्।
त्यो त अब समस्या धेरै छ। अब मधेसीमा पनि त्यही छ। मधेसी भनेको विनोद चौधरी चाहिँ मधेसी
बाब्रे मधेसमा त झन् कहाँ हो कहाँ हो।
होइन, विनोद चौधरी एउटा निमुखा जसको आवाज केन्द्रसम्म पुग्दैन, जसको आवाज सुनिँदैन, त्यस्ता मधेसीलाई माथि ल्याउनका लागि, त्यसका आवाज सुन्नका लागि समानुपातिको व्यवस्था गरेको, त्यो कोटामा विनोद चौधरी परेपछि अब यो विकृति त भन्नै परेन होइन डाक्टर साहब?
ल हेर्नु त, ल हेर्नु त, अब
यो विषयमा त हजुरले धेरै योभन्दा अगाडि पनि यो धेरै चर्चा गरिसक्नु भएको छ, लामो कुराहरू गरिरहेको छ, किन दोहोऱ्याउने।
हजुर हजुर
अब हामी कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ। एकदमै छोटो छोटोमा जवाफ दिनुहोला, मसँग 3-4वटा क्वेसन बाँकी रहे। भारतको नरेन्द्र मोदीले लगाएको नोटबन्दीले को परिणामले चाहिँ अहिलेको सफलता मिलेको हो भन्नेहरू पनि छन्। केही चाहिँ के भन्छन् भने काङ्ग्रेसीहरूसँग चाहिँ धेरै अवैध मनी थियो, त्यो मनी चाहिँ नोटबन्दीले गर्दाखेरि बन्द भयो अनि काङ्ग्रेसले पैसा तिर्न नसकेपछि चुनाव हारे। दुईवटा एस्पेक्ट छन्, के लाग्छ डाक्टर साहब?
अब पैसाले मात्रै चाहिँ यहाँ काम गर्यो होला भन्ने चाहिँ मलाई लाग्दैन। किनभने पुराका पुरा पैसाको आधारमा सम्पूर्ण तह तब्कालाई लफन्याएर ल्याउन सकिन्थ्यो भन्ने कुरा म त्यति व्यवहारिक ठान्दिनँ। तर मलाई पनि भित्र मनले चाहिँ के लागिरहेको थियो भनेदेखि डिमोनिटाइजेसनले गर्दाखेरि नरेन्द्र मोदीलाई चुनाव जित्न गाह्रो हुन्छ कि, त्यो चाहिँ मलाई पनि लागिरहेको थियो। किनभने त्यसको असर हामीलाई पनि थियो, पारिवारिक रूपमा व्यक्तिगत रूपमा मलाई पनि थियो त्यो। किनभने म हरेक वर्ष ट्रिटमेन्टको लागि भारतमा जान्छु, त्यो भएको हुनाले जहाँ जहाँबाट चाहिँ भारू पैसा प्राप्त हुन्छ त्यो पैसा चाहिँ म संरक्षित राख्छु। डिमोनिटाइजेसनले गर्दाखेरि त्यो पैसा पनि गुम्यो। एज ए होलमा 8-9 अरब रुपियाँ हाम्रो सरकार त त्यति मान्दैन, यसले 2-4 अरब मात्रै कति भन्यो, तर मेरो विचारमा 8-9 अरबभन्दा बढी पैसा चाहिँ हाम्रो भुस भयो डिमोनिटाइजेसनले गर्दाखेरि। अब भारतीय जनमानस पनि हाम्रोभन्दा पनि परम्परागत चाहिँ समाज हो भारतको। हामी त अहिले सम्पूर्ण रूपमा ब्याङ्किङ कारोबार गर्न सकिरहेका छैनौँ नेपालमा भने उनीहरू झन् ब्याङ्किङ कारोबारमा जोडिरहेको अवस्था थिएन। त्यसकारण डिमोनिटाइजेसन पराजयको एउटा फ्याक्टर हो भन्ने कुरामा त डन जस्तै छ। तर अब यसको नकारात्मक असर पनि सँगसँगै पर्नुपर्ने भन्ने मेरो भित्री मनले चाहिँ भन्छ कि भारतमा।
अर्को डाक्टर साहब, योपल्टको शपथ ग्रहणमा नरेन्द्र मोदीले सार्कलाई बाइकट गरेर बिमस्टेक मुलुकहरूका सरकार प्रमुखलाई चाहिँ शपथमा बोलाउने भएको छ। बिमस्टेकमा पाकिस्तान त छैन, पाकिस्तानसँग त भारतको पूर्वाग्रह परम्परागत नै हो, शत्रु नै हो होइन। अब बिमस्टेकलाई अगाडि बढाउने, सार्कलाई पछाडि धकल्ने जुन योभन्दा अगाडि पनि क्रियाकलाप देखिएको थियो भारतको, अब त्यसले अझै स्ट्रङ रूप धारण गर्ने हो।
त्यो त प्रश्नै छ। यसमा चाहिँ बढी ध्यानाकर्षण हुनुपर्ने भनेको हाम्रो पालो थियो, नेपालको पालो थियो, नेपालको विषय थियो त्यो। किनभने अहिले हामी सार्कको अध्यक्ष छौँ। हामी सार्कको अध्यक्ष भएकै बेलामा सार्कको यो लाचारीलाई सहनु भनेको हाम्रो नेपालको चाहिँ मैले देख्दा अपमानै हो। सार्कको भाग्य र भविष्यलाई चाहिँ सकारात्मकतर्फ नचाहने मुख्य देश भनेको चाहिँ इन्डिया नै थियो। नेपाल भारत सम्बन्धमा तिक्तता आउनुको पछाडि एउटा फ्याक्टर सार्क पनि थियो राजाकै पालादेखि। अन्तत उनीहरू सफल भए, राज संस्था पनि यहाँबाट उडेर गयो। अब अहिले चाहिँ बिमस्टेकलाई मात्रै प्राथमिकता दिने उसको चाहिँ योजनाबद्ध नीति अन्तर्गत नै पर्यो। किनभने गत वर्ष यहाँ बिमस्टेक भयो नेपालमा, सार्कको अध्यक्षको हैसियतमा बिमस्टेकलाई उसले गराउनु मैले देख्दा अनुपयुक्त कुरा हो। तर अब यिनीहरूको आफ्नै से नभएको हुनाले हाम्रो नेपालको चाहिँ हाम्रो आफ्नै से नभएको र नेता चाहिँ इन्डियासँग टक्कर लिने खालको त्यो खालको नभएको हुनाले हाम्रो आँखा अगाडि चाहिँ बिमस्टेक सम्पन्न भयो। त्यति मात्रै भएन कि चाहिँ पुनामा संयुक्त सैनिक अभ्यासको कुरा पनि थियो, हामीले यहाँ आगो फुक्यौँ, त्यसपछि त्यो संयुक्त अभ्यासबाट नेपाल चाहिँ ब्याक भयो। अब अहिले फेरि मोदीले यो कुरालाई चाहिँ नवीकरण गरे भने बिमस्टेकको कन्टिन्युएसनको रूपमा लिनुपर्ने हुन्छ, त्यो कुनै अप्रत्याशित घटनाको रूपमा लिइरहनु आवश्यक छैन। तदनुरूप उसले चाहिँ पाकिस्तान लगाएको मुलुकलाई इग्नोर गर्नको लागि नै भारतले यो बिमस्टेकलाई जोडिदिएको भन्ने कुरा त प्रष्टै छ। दुर्भाग्य अब हाम्रो नेपालको यसमा केही पनि सिए भएन।
डाक्टर साहब, अब अन्तिम प्रश्न छ मसँग। केही विश्लेषकहरूले के भन्छन् भने हाम्रो देश नेपालले कहिल्यै पनि भारतले भनेको मानेन, सधैँ एन्टी इन्डियन भएर काम गरौँ, यहाँको समाज पनि त्यस्तै छ, मान्छेको सोचाइ पनि त्यस्तै भ्रष्ट छ, जसले भारतलाई दुश्मन ठान्छन्, विस्तारवादी ठान्छन्, भारतले नेपालमाथि थिचोमिचो गरेको कुरा मात्रै सम्झिन्छन्, भारत विरुद्ध सधैँ नकारात्मक हुने, चीनले भनेको मान्ने, पाकिस्तानले भनेको मान्ने, अमेरिकाले भनेको मान्ने, तर भारतले भनेको एउटा पनि नमान्दाखेरि हामी नेपालीले यसरी दुःख पाएका हौँ भन्ने एङ्गलबाट कुरा छ। डाक्टर साहबलाई त्यस्तो लाग्छ लाग्दैन?
होइन। अब भारतलाई चाहिँ गाली गलौजको कोण र व्यवहार गर्ने मध्येको त म आफै जिउँदै छु नि त। लगातार हामीलाई चाहिँ एउटा भारत विरोधी त्रुपको रूपमा प्रयोग गरियो। राजाले चाहिँ त्यति बेला चाहिँ चाइना कार्ड भन्थे, चाइना कार्ड खेल्दै सब्सट्यान्सियली चाइनाप्रति धर्म निर्वाह गर्ने, भारतलाई चाहिँ उपयोग मात्रै गर्ने नीतिलाई नै चाइना कार्ड भनिएको हो। अब अहिले हामी जम्मै परिपक्व भएर गएका छौँ। इन्डिया ग्राउन्ड रियालिटी हो। इन्डियाको त्यो रियालिटीलाई हामीले इग्नोर गर्नुको मैले देख्दा कुनै पनि अर्थ छैन। नाकाबन्दी अगाडि र नाकाबन्दी पछिको केपी ओली, जनयुद्ध पछि पहिलाको र जनयुद्ध पछिको प्रचण्डको कुरा यही नै हो। बाबुराम त म्याक्सिमम् एक्सपोज भए, कुरा छोडिदिनुहोस्, तर प्रचण्ड त सुरुङ युद्ध गर्ने हुन् नि त, किन उनी आजको ठाउँमा आइपुगे त? केपी ओलीले नाकाबन्दीको विरुद्ध लड्नु पऱ्यो लडिन्छ, मर्नु पऱ्यो मरिन्छ, तर इन्डियासँग झुकिँदैन भन्ने कुरा गरेका हुन्।
तर त्यो बेलामा त नझुकेकै हो नि।
त्यही त त्यो गरेको हो। नेपाली जनताले पनि हामीलाई ग्यास चाहिँदैन, चुल्हो चाहिँदैन, तर चाहिँ प्रतिरोध गर्नुपर्छ भनेकै हुन्। त्यसकारण मुख्य कुरा चाहिँ के हो भने नेपाल एउटा स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न मुलुक हो। हामी योभन्दा तल भारतलाई हेर्नेपट्टि कहिले पनि छैनौँ। समकक्षी हौँ हामी। ऊ शक्तिशाली छ, ठिकै छ, तर स्वाभिमान त सबैको उस्तै हुन्छ नि त। धनी छोरो गरिब छोरो, के गरिब छोराको स्वाभिमान हुँदैन र? पक्कै पनि हुन्छ, तर गरिब त गरिबै हो, फेरि धनी त धनी नै हो नि। शक्तिशाली त शक्तिशाली नै हो, शक्तिहीन त शक्तिहीन नै हो। हामीले आत्मरतिको लागि माने पनि नमाने पनि ग्राउन्ड रियालिटी त यही हो। यस्तो बेलामा हामीले भारतसँग गर्नुपर्ने डिलिङ चाहिँ के भने हामीले चाहिँ चुस्त कूटनीतिका माध्यमबाट त्यो गाली गलौज र चाहिँ धमधडाकाबाट होइन कि सफ्ट एउटा पोलिसीबाट हामीले भारतसँग डिल गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि हामीले चाइनालाई पनि चिडाउनु उपयुक्त हुँदैन, भारतलाई त चिडाउनु हुँदैन हुँदैन, अमेरिकाको पनि से यो देशमा त चल्छ। किनभने अमेरिका भन्नाले वेस्टर्न पावर, वेस्टर्न पावरलाई इग्नोर गरेर त तपाईँ अहिलेको विषयमा केही पनि गर्न सक्नुहुन्न नि। तपाईँलाई मन पर्दैन त तपाईँ गर्न सक्नुहुन्न। अब जब गर्न सकिँदैन र हाम्रो कन्स्टेन्ट यही हो भने यो कन्स्टेन्टका बिचबाट यो देशलाई कसरी चाहिँ आर्थिक र सामाजिक दृष्टिकोणले पनि माथि लैजाने, यो मात्रै हाम्रो हातमा छ। म भारतलाई विस्तारवाद भन्छु, चिनले चाहिँ फलानु भन्छु भन्ने विषयवस्तु लिएर तपाईँ आउनुहुन्छ भने पटक पटक जो हामीले नाकाबन्दी बेहोर्नु पर्यो त्यसको कारण यही अपरिपक्वता थियो। अपरिपक्वताले ऊ उत्तेजित भयो, ऊ उत्तेजित भएको फल हामीले नाकाबन्दी बेहोर्नु पर्यो। तर टाठा बाठा पावरमा बसेका मान्छे ठुला ठालुलाई त नाकाबन्दीले पनि छोएन नि, छोयो त। खालि तल जुन कुटो कोदालो गर्ने जनता हो, दैनन्दिन रोजगारीको लागि फेरि त्यो भयो भने वारिपारी आउँदाखेरि पनि दुःख दिन्छ। हाम्रो बाध्यता हेर्नु न, 1 केजी चिनी लिनु उहाँ जानुपर्छ, 1 केजी स्याउ लिन पनि उहाँ जानुपर्छ। अनि तपाईँ भारत विस्तारवादी देखाइदिन्छु भन्नुहुन्छ भने त्यसले हामीलाई कहाँ पुर्याउँछ भन्नु त। त्यस कारण ग्राउन्ड रियालिटीलाई बुझ्ने हो अनि एउटा परिपक्व र सन्तुलित विदेश नीति अवलम्बन गर्ने हो र लो प्रोफाइलबाट आफ्नो काम चाहिँ पट्याउने हो। नेपालसँग जस्तो अब सानो मुलुक सिङ्गापुर बन्न सक्यो भने हामी पनि नबन्ने भन्ने कुरा त छैन, साउथ कोरिया बन्यो भने हामी पनि नबन्ने भन्ने कुरा त छैन। तर हामीले एउटै सिनको भाँचेका छैनौँ भन्ने कुरा त सत्य हो नि। यसैले हामीलाई भारतमुखी बनाइदिएको छ। जस्तो म भन्छु नि ट्रिटमेन्टको कुरा, अब वान अल औषधिहरू म अलमोस्ट इन्डियाको खान्छु मै, बच्चाको ल्याक्टोजिन पनि त्यहाँबाट आउँछ।
सरकारले राम्रो अस्पताल, एउटा गतिलो अस्पताल पनि नखोल्ने, अनि झाडापखाला लाग्यो भने सिङ्गापुर जाने, होइन, पेट दुख्यो भने हङकङ जाने, कता कता मलेसिया जाने, थाइल्यान्ड जाने, त्यो प्रवृत्ति त छ।
अनि जाने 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 हो। अब त्यसले गर्दा के भयो भने यिनी शासकहरूले के गरेन, उनीहरू चाहिँ आफ्नो जहिले पनि आफ्नो अनुकूल जे पनि गरिरहने, हामीले चाहिँ चर्को भारत मात्रै गरिरहनुपर्छ भन्ने जुन एजेन्डै नै मैले देख्दाखेरि गल्ती छ। भारत विरुद्ध चीन समर्थनको कुरा होइन हाम्रो लागि त के भने पारी पनि उत्तिकै नगई नहुनुपर्ने जीवनवृत्ति नै हुँदैन। बोर्डरका मान्छेलाई पारी नगर्ने जीवनवृत्ति नै हुँदैन। भारतका पनि कैयौँ मानिसहरू, तपाईँ विश्वबाट धेरै रेमिटान्स पठाउने, भारततर्फ पठाउने मुलुकमा नेपाल पर्छ। मेरो विचारमा 3.5 खरबभन्दा बढी रेमिटान्स यहाँबाट इन्डिया जान्छ। टोटल हामी 8 खरबको रेमिटेन्स ल्याउँछौँ विश्वभरिबाट, त्यसको आधी त हामी इन्डियामै पठाइराखेका छौँ नि। हामीले पनि इन्डियालाई कन्ट्रिब्युसन गरेका छैनौँ भन्ने कुरा त होइन नि।
5-7 खर्ब त व्यापार घाटा पनि छ होला इन्डियासँग, त्योभन्दा बढी नै होला।
अब 11 खरबमा चाहिँ 80% भनेपछि 7 खरब जति भएन।
7 खर्ब, 7मा 3 10 खर्ब, 14 खर्बको बजेट अर्थतन्त्र बजेट भएको देशमा 10 खर्ब हामी भारतलाई बुझाउँछौँ, त्यहाँभन्दा भारतलाई एउटा देशले कति गर्न सक्ला र?
त भनेपछि भारतले पनि बुझ्नुपर्ने कुरा हो कि नेपालबाट हामीले के पाइरहेका छौँ, नेपाल र नेपालीहरूलाई हामीले यहाँबाट के दिइरहेका छौँ, के सब।
एम्बुलेन्स दिन्छ बेलामा, स्कुलहरू बनाइदिन्छ।
त्यसो भएको हुनाले समष्टिमा नै यी चिजहरूलाई हेर्ने एउटा परिपक्व र सन्तुलित विदेश नीति, कूटनीतिक, उपयुक्त कूटनीतिका माध्यमबाट हासिल गर्ने यो कन्स्टेन्ट हामीसँग छ। यो कन्स्टेन्टलाई हामीले बुझ्यौँ, अब हामी अगाडि जान पनि सक्छौँ। यो कन्स्टेन्टलाई हामीले बुझ्यौँ भने त अझ हामी दुःख पाउँछौँ।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, आफ्ना कुराहरू राख्नु, यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।